प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भैरवाको कारागारमा पुगेर भेट गरेका छन्। भेटमा के के भयो त कुराकानी, के विषयमा गरे त बाबुराम भट्टराईले रवि लामिछानेसँग कुराकानी, यसको विषयमा तपाईहरु समक्ष सम्पूर्ण जानकारी लिएर आएका छौँ। त्यस्तै कांग्रेस र एमाले सहितको चार दलको गठबन्धनसँग एक्लै भिडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वाणिज्य संघको निर्वाचनमा दोब्बर मतान्तरले विजय भएको छ। देशैभरि रासपाको लहर चलेको छ। जसलाई सोधे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको घन्टी चिन्हमा भोट हाल्ने भन्ने अहिले देशभरि लहर चलेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने कहिले जाँदैछन् त काठमाडौँ? काठमाडौँ जाने विषयमा विभिन्न कुराहरू बाहिर आइराखेका छन् र रवि लामिछानेले आफूले दिएको निवेदनको कहिले हुँदैछ त सुनवाई, यी र यस्तै विषयको सेरोफेरो सहित तपाईहरु समक्ष निकै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याउने प्रयास गर्नुहोला। अब तपाईहरु समक्ष पहिला सुरुमा राख्न चाहन्छौँ, बाबुराम भट्टराईले रवि लामिछानेसँग भेटेपछि के के विषयमा कुराकानी भयो त, कहिले भेट्नुभयो, किन भेट्नुभयो, यसको जानकारी तपाईहरु समक्ष हामी पस्किन गइरहेका छौँ। नेसपा नयाँ शक्तिका अध्यक्ष तथा डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भैरवाको कार्यागारमा रहेको रासपा सभापति रवि लामिछानेलाई भेट्नु भएको छ। बिहिबार अध्यक्ष भट्टराईले सभापति लामिछानेलाई भेट गरेको जानकारी प्राप्त भयो। भेटमा वैकल्पिक शक्ति, सुशासन र समृद्धिको विषयमा कुराकानी भएको भट्टराईले भेटपछि बताएका छन्। उनले आफ्नो रासपाका सभापति रवि लामिछानेप्रति सद्भाव रहेकाले भेट्न आएको पनि स्मरण गराएका छन्। उनले अदालतले गरेको फैसलाको टिप्पणी नगर्ने तर अहिले रवि लामिछाने माथिको अभियोग पुष्टि नभएको बताए। लामिछाने जनताको प्रतिनिधि भएको नाताले कतै भागेर जाने सम्भावना नभएको उनले बताए। नेसपा लुम्बिनी प्रदेशको दुई दिने प्रशिक्षण कार्यक्रमको लागि भैरवा आएका डाक्टर बाबुराम भट्टराईले कारागारमा रहेका रासपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभएको नेसपा नयाँ शक्तिका केन्द्रीय सदस्य पंकज राईले जानकारी दिनुभएको छ। रासपाका अध्यक्षले रासपाका सभापति रवि लामिछानेलाई अध्यक्ष बाबुराम भट्टराईले भेटेपछि रवि लामिछानेले आफू कुनै पनि हालतमा नडराएको र अहिलेसम्म कुनै पनि हालतमा नथाकेको, नगलेको र नथाक्ने नगल्ने बताएका छन्। आफूले कुनै गल्ती नगरेको कारणले अदालतले आफूलाई सफाई दिनेमा आफू ढुक्क रहेको उनले जानकारी दिएका छन्। त्यस्तै एउटा एकदमै रोचक खबर आएको छ। चारवटा पार्टी मिल्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले डबल मतान्तरले जित हासिल गरेका छन्। चन्द्रपुर नगर उद्योग वाणिज्य संघको निर्वाचनमा चार दलीय गठबन्धनलाई पराजित गर्दै धुलो चटाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निकट उम्मेद्वार उदयनारायण सापकोटा निर्वाचित भएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, प्रभु शाह लगायत चर्चित नेताहरूको निर्वाचन क्षेत्र रहेको रौतहटमा कांग्रेस एमाले लगायत चार दलीय गठबन्धनलाई पराजित गर्दै रासपा निकट सापकोटा अध्यक्षमा निर्वाचित भएका छन्। रासपा अध्यक्ष रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै रासपाले देशव्यापी रूपमा हस्ताक्षर अभियान चलाइरहेको बेला चन्द्रपुर नगर उद्योग वाणिज्य संघको निर्वाचनमा रासपाले निकै ठूलो सफलता हात पारेको छ। अध्यक्ष निर्वाचित सापकोटाले 502 मत प्राप्त गरेका छन् भने उनका प्रतिद्वन्द्वी चार दलीय गठबन्धनका साझा उम्मेद्वार सुनिल शाहले मात्र 269 मत प्राप्त गरेका छन्। सापकोटा झण्डै दोब्बर मतान्तरले विजयी भएका हुन्। 1097 मतदाता रहेको संघको सम्पन्न निर्वाचनमा 802 मत खसेको थियो। विजय भएपछि सापकोटाले भने चन्द्रपुरको पहिचान र व्यवसायीहरूको हितमा सदैव क्रियाशील रहने उनले बताए। अन्य सदस्य पदका उम्मेद्वार भने पहिले नै निर्विरोध निर्वाचित भएका थिए। हेर्नुहोस्, यो सानोबाट नै ठुलो हुने हो। वाणिज्य संघको निर्वाचनमा 1000 मत भएको ठाउँमा 800 मत खस्दा 500 भन्दा माथि मत ल्याएर विजय हासिल गरेर रासपाले यहाँ पनि कस्तो हो आउँदो 84 को निर्वाचनको चित्र देखाइदिएको छ। त्यो चित्र देख्दा कांग्रेस एमालेका नेताहरू बिचरा संसदमा भोकल्याइरहेका छन् र अनाप शनाप बकिरहेका छन्। हिजो पनि तपाईले देख्नु भएको होला, नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्माले विभिन्न आक्षेप लगाएका छन् राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि र अदालतले गरेको विषय हो, अदालतलाई प्रभाव पार्ने गरी हस्ताक्षर अभियान चलाउने भनेर उनले चेतावनी शैलीमा यस्तो बताएका छन्। तर यो हस्ताक्षर अभियान मात्र होइन, संगठन निर्माण, पार्टी निर्माण, रवि लामिछानेको रिहाईको एउटा मध्य चित्र पनि हो। यसलाई कम नआँक्नु होला, किनभने यो हस्ताक्षर अभियानलाई पुरा गरिसकेपछि अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय मानव अधिकार आयोग, विभिन्न निकायहरूमा बुझाउने हो भने नेपालको इज्जत कहाँ जाला, नेपालको न्यायालयको इज्जत कहाँ जाला, नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको के होला?
त्यो हेर्न भने बाँकी छ। धैर्यताका साथ अगाडि बढ्यो भने समयमा नपुगे पनि, केही ढिला भए पनि सफलतातर्फ पुगिन्छ नै, सफलताको शिखर चुम्न सकिन्छ नै। त्यसकारणले धैर्यताका साथ तपाईहरूले आफ्नो ठाउँबाट राम्रो कर्म गरेर लाग्नुहोला। कसैले पनि नराम्रो किसिमको कर्म नगर्नुहोला। कसैलाई गाली गलोज गर्ने, कसैमाथि धावा बोल्ने, कसैमाथि अनाप शनाप बोल्ने यस्ता क्रियाकलापहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता, कार्यकर्ता र शुभचिन्तकहरूलाई सुहाउँदैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरूले बताउने गरेका छन्। यो तपाईहरूलाई म माध्यमबाट तपाईहरू समक्ष जानकारी दिएको छु। त्यस्तै उता सहकारी ठगी र सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरण लगायतको अभियोगमा रूपन्देही कारागारको थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले थुनामुक्त गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। तर त्यो निवेदन दिएको 3 दिनसम्म पनि त्यो निवेदनलाई गुपचुप राखिएको छ। किन राखियो गुपचुप? तपाईहरूलाई थाहा छ, प्रतिशोध त भएकै छ, अझै प्रतिशोधमाथि प्रतिशोध प्रतिशोधीहरूले साध्न खोजिरहेका छन्। तर जनताले यी कुराहरू खोतल खातल गरेर निकाल्ने पछाडि हट्दैनन्, खोतल खातल गरेर निकालिरहेका छन् र निकालिरहनेछन्। तपाईहरूले जति पेल्न खोज्नुहुन्छ त्यति नै तपाईहरू असफल हुँदै जानुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सफलताको ओर लम्किरहेका छन्। खरायो जसरी दगुरेर होइन, हात्ती जसरी लम्किएर रवि लामिछानेको सफलताको ओरतर्फ पाइलाहरू निकै आरामसँग बढिरहेका छन्। जो ढिलो जान्छ त्यो अवश्य पुग्छ, जसले छिटो गर्छ त्यसलाई भन्न सकिन्न। त्यसकारणले धीरे धीरे ढिलो ढिलो त्यो ठाउँमा पुग्नको लागि सबैजनाले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ। आफूलाई राजनीतिक प्रतिशोधको आधारमा थुनामा राखिएको भन्दै रवि लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका हुन्। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबरको रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने मागसहित निवेदन दर्ता गराएका छन्। लामिछानेको सचिवालयले 19 साउनमा अदालतमा निवेदन दिएको भए पनि यो विषय 3 दिनसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। रास्वपा रूपन्देहीका सभापति डाक्टर बुद्धिप्रसाद शर्माले लामिछानेले थुनामुक्त हुन निवेदन दिएको बारे 4 दिनपछि बिहिबार आज मात्र थाहा पाएको बताएका छन्। लामिछानेले चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा रहेका छन्। उनले रूपन्देहीबाट काठमाडौँ कारागार सर्न खोजेपछि गृह मन्त्रालयले रोकेर राखेको छ। रूपन्देही जिल्ला अदालतको बुटवल सुप्रिम सहकारी ठगी अभियोगमा मुद्दामा लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर उच्च अदालतले आदेश उल्ट्याउँदै उनलाई पूर्वपक्षको लागि थुनामा राख्न आदेश दियो। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को अदालतले धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्ने व्यवस्था अनुसार थुनामुक्त गर्न माग गरेका हुन्। सहकारीको प्रकरणमा लामिछाने यसअघि पनि 84 दिन हिरासत बसेर रिहा भएपछि 25 दिन बाहिर बसेका थिए। त्यसपछि उनलाई पूर्वपक्षको लागि थुनामा पठाइएको थियो। कस्तो अवस्थामा रवि लामिछानेले चितवनको कार्यक्रमबाट म केही खुलासा गर्दैछु भनेको 2 दिन पछाडि रवि लामिछानेलाई अदालतको पूर्णपाठ नआउँदै रातारात छापामार शैलीमा र घर नै कब्जा गरेर उनको बेडरुममा छिरेर उनलाई अन्तिम इच्छा सोधेर पक्राउ गरिएको थियो। त्यो जनताले अहिलेसम्म भुलेका छैनन् र भुल्न पनि सक्दैनन्। त्यहाँभन्दा पहिला रवि लामिछानेको बारेमा त्यति धेरै क्रेज थिएन जो अहिले यो अवस्थामा रहेको छ। तर रवि लामिछानेमाथि गरेको त्यो ज्यादती, त्यो प्रतिशोधको विरुद्धमा जनता अहिले यसरी खडा भइरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टी आफूले पनि यति ठुलो एचिभमेन्ट होला भनेर सोचेको सायद थिएन होला। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध साधेको प्रतिशोधको बदलामा जनताले ठुलो मूल्य चुकाउने गरी ठुला दललाई चुनौती दिइराखेको अवस्था रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने अड्डासार भएर काठमाडौँ जान लागेका छन् भनेर अफवाहपूर्ण समाचारहरू पनि आइरहेका छन्। त्यसबाट पनि तपाईहरू सचेत रहनुहोला, किनभने रवि लामिछाने अहिले काठमाडौँ जाने अवस्था रहेको छैन, किनभने गृह मन्त्रालयले नै प्रतिशोध भावनाबाट रोकेर राखेको छ। रविलाई भेटेपछि बाबुरामले भने जमानतमा बाहिर बसेर मुद्दा फेस गर्न पाउनुपर्ने बताएका छन्। रवि लामिछानेलाई आज भेट्न पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले बाहिरै बसेर मुद्दा फेस गर्न पाउनुपर्ने र मुद्दा लड्न पाउनुपर्ने बताएका छन्। नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रास्वपा सभापति रवि लामिछानेलाई भेट गरेका हुन्। लुम्बिनी प्रदेश स्तरीय 2 दिने विस्तारित बैठकमा भाग लिन जाने क्रममा भैरवाको कारागारमा पुगेर उनले भेट गरेका हुन्। भेटपछि उनले भने उहाँमाथि अन्तिम फैसला भइसकेको छैन, न्यायिक हिरासतमा हुनुहुन्छ, कोही मान्छे भाग्छ थप अराजक गर्छ भन्ने लाग्दा न्यायिक हिरासतमा राख्ने हो, तर जनताको प्रतिनिधि भएको व्यक्ति भागेर जाँदैन, त्यसैले बाहिर जमानतमा रहेर मुद्दा फेस गर्ने व्यवस्था गर्नु पर्दै थियो भन्ने मेरो बुझाइ हो, उनले बताए। उनले मुद्दाको विषयमा अदालतले फैसला गर्ने भए पनि वैकल्पिक राजनीतिक सोच राख्ने भएकाले भेट्न आएको बताए। वैकल्पिक राजनीतिक सोच राख्ने व्यक्तिहरूलाई अहिले विभिन्न किसिमबाट प्रताडित गर्ने र विभिन्न ठाउँबाट प्रतिशोध साध्ने कामहरू भइरहेको भन्दै यस विरुद्धमा आवाज उठाउन आफू आएको बताए। डाक्टर बाबुराम भट्टराईले राजसपा सभापति रवि लामिछानेलाई भेटेपछि यस्तो जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने माथि सरकारले प्रतिशोध साधेको भनेर उनले यसभन्दा पहिला नै हस्ताक्षर गरिसकेका छन् र अरू माध्यमबाट पनि रवि लामिछानेलाई सहयोग गर्ने उनले प्रतिबद्धता जनाएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा पनि सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई बिना शर्त सघाउने सम्भावना रहेको पनि बाबुराम भट्टराईले खुलासा गरेका छन्। यस्ता विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा लहर नै चलेको छ। मधेस प्रदेशको जस्तो ठाउँमा पनि जहाँ राजसपा कमजोर छ भन्ने गरिन्छ त्यो ठाउँमा पनि वाणिज्य संघको निर्वाचनमा चार चारवटा दल मिलेर निर्वाचन लड्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वारले डबल मतान्तरले विजय भएर त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको वर्चस्व बढेको छ भनेर देखाइदिएका छन्। काङ्ग्रेस एमाले अझै पनि आँखाहरू खोलेनन्, यस्तै वितण्डा मचाइराखे, यस्तै हरकत जमाइराखे भने अब आउने 84 को निर्वाचनको हालत के होला त्यो सहजै अनुमान लगाउन सक्दछ। जो मानिसले निष्पक्ष रूपमा सोध्छ, जो मानिसले सत्यको पक्षमा लड्छ, त्यो मानिसले मजाले सोच्न सक्छ। अरू भनेको त कुरा बजाउने अनि लुटी खानेहरू हुन्। धन्यवाद, नमस्कार।